नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु तपाईहरूकै प्रिय साथी सविता आचार्य। पक्कै पनि देश र विदेशबाट छरिएर बस्नुभएका आदरणीय दर्शकहरूलाई दिनमा दुईटा भिडियो जति त राखिदिनुहोस् न भनेर धेरैजनाले मलाई कमेन्ट गर्नुभएको छ भने म्यासेज पनि गर्नुभएको छ। मलाई अलिकति गाह्रो भएको कारणले मैले भिडियो राख्न असमर्थ छु, किनभने भिडियो अपलोड गर्नुको लागि निकै नै टाइम खर्चिनु पर्ने, अर्को कुरा निकै नै गाह्रो अप्ठ्यारो छ यो टाइम दिनुको लागि र चिसोको प्रभाव पूर्ण रूपमा बढेको अवस्था छ। म अहिले आराम गर्दैछु किनभने अलिकति सानो समस्या, म चाहिँ हिजो बिहान चाहिँ एक्सर्साइज गर्दै थिएँ, गर्दा गर्दै यो यतापट्टिको यो मुन्टो चाहिँ कराप्प गरेको थियो होइन, त्यत्तिकै आवाजै आएको थियो बाहिर। त्यसपछि सुत्न नै भएन अनि मेडिकल गएर चाहिँ एउटा औषधि पनि दिनुभएको छ, एक्सरे पनि गरेको छ, अब त्यसको रिपोर्ट आउनु बाँकी छ। र मैले घाममा बसेर अलिकति यताउता गर्दै गर्दा चाहिँ ठिक ठाउँमा छ र गलत चाहिँ तपाईँले एक्सर्साइज गर्दाखेरि गलत बाटोतिर पनि जाने रहेछ, यो कुरालाई ख्याल गर्नु होला। म त अन्जानमा अचानक त्यो भयो कि यति गाह्रो भयो, सास फेर्न पनि गाह्रो भयो, केही निल्न पनि भएको छैन। अहिले तपाईँले मलाई बिरामी नै अनुहार देख्नुहुन्छ र नुहाउन पनि निकै नै अप्ठ्यारो भएको छ र अब केही दिन त टाउको नुहाउनलाई पनि निकै नै गाह्रो पर्छ जस्तो भइरहेको अवस्था छ। र यो औषधिहरू विभिन्न मालिसहरू औषधि धेरै नै यहीँ छन्, मालिस गरिरहेछ। धेरै मालिस गर्दा पनि नसालाई असर गर्छ भन्ने भएको हुनाले म घाम तापेर यताउता अड्काइ फड्काइ गरिरहेको छु र केही मात्रामा ठिक भएको जानकारी पनि दिन चाहन्छु। र म एकदमै कडा रूपमा बोल्ने मान्छे, प्रस्तुत हुने मान्छे, आज अलिकति थोरै सानो शब्दमा बोलेको कुराले अन्यथा नहोस् र केही दिन अगाडिको मात्रै भिडियोहरू पोस्ट गरिरहेको छु, कारण म बिरामी भएको कारणले पनि हो। अस्ति पनि म साँच्चै नै बिरामी, निकै नै गाह्रो भयो, प्रेसर लो भयो एक्कासी। धेरै दिनदेखि नुन नखाएको, नुनिलो नखाएको, मतलब खासै मलाई यो तरकारीहरू अलि नुनिलो चिजहरू मसला भएको खाँदिनँ र कहिले एभोकाडो, कहिले स्याउ, कहिले सुन्तलाहरू नै खाएर चाहिँ त्यतिकै अगाइहाल्छ पेट। र अन्नहरू नखाने, यो चामलहरू खासै इच्छा लाग्दैन र मकैको च्याख्लो पकाएर खाने। अहिले बिचमा अलि बिरामी भएको कारण महिनावारी भएको थिएँ अगाडि र त्यतिखेर त बनाउने कुरा पनि भएन, मैले चाहिँ नखाएरै सुतेँ। एकदमै अत्यन्तै गाह्रो भएको थियो, ब्लिडिङ भएर निकै नै सकस भएको थियो र बल्ल बल्ल चाहिँ उस्किएको थिएँ। त्यसपछि प्रेसर लो एक्कासी भयो, हेर्दा हेर्दै हेरेकै ठाउँमा हात खुट्टा एकदमै चिसो भएर, शरीरै चिसो भएर मरेको मान्छेको जस्तो स्थिति भयो, आँखा नै फर्काएको स्थिति। र हेराउन आउनुभएका दिदी आन्टीहरूले त्यहाँ को को हुनुहुन्थ्यो उहाँहरूले पानी खनाएर एक्कासी समात्नुभयो, एक्कासी मलाई ललाकलुक भयो जिउहरू। त्यसपछि त्यो चाहिँ त्यो भएको 2 दिन पछाडि तपाईँको कराक्क गरेर यसो सड्केको मात्रै थियो, यस्तो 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 यतापट्टि पनि लानु हुँदैन, उतापट्टि पनि लानु हुँदैन। र स्वभावमै कहिलेकाहीँ त यो हुन्थ्यो, तर निकै नै कमजोरको कारणले हुन्छ कि जस्तो पनि मैले महसुस गरेँ। र अहिले म आराम गर्दैछु। यसको लागि मैले मोबाइलहरू पनि अफ गरेको छु र म्यासेन्जरमा पनि म खासमा कसैसँग कुराकानी गरेको छैन र एक दुईजना साथीहरूसँग बोल्दा कति सानो बोली के भयो हो भनेर भनिराख्नु भएको थियो। र कतै कतै पेन भएपछि स्वर पनि परिवर्तन हुँदो रहेछ होइन, एकदमै गाह्रो भएर दुखेपछि। र स्वर मैले बनाएर भन्ने होइन नि त, अनि अया टाइपको भइरहेछ, एकदमै गाह्रो र आँखा उगारेर हेर्न पनि हुँदैन, सुत्न पनि यो बाटो मात्रै सुतिरहेको छु। अब सुत्न त म यो सिरानी त लाउँदिनँ, खासमा खासै लाउँदिनँ होइन, यो हातै यसरी सुत्ने बानी छ, यो हातलाई नै सिरानी बनाएर बानी नै बच्चैदेखि बानी पऱ्यो। यत्तिकै मान्छे त तर्सिन्छ सुरुमा देख्यो भने। र सायद के अप्ठ्यारो भयो कि भन्ने मनमा लागेको छ। अघि थेरापिस्टसँग पनि कुराकानी गरेको छु र थेरापी गर्न जानुपर्ने कुरा आउनुपर्ने जानकारी दिनुभएको छ। सकि नसकी त्यहाँ पनि जानुपर्ने छ। र यो कानहरू सबै दुखिरहेछ, यो सुन्निएको पनि छ यतापट्टि, घाँटीको नसाहरू यो भाग सुन्निएको छ। त्यसलाई र अब एक दुई दिन बाटो हेरौँ भनेर हो। र मान्छेलाई मर्नलाई के बेर लाग्दैन हेर्नुहोस्, घमण्ड नगर्नु होला। अर्को कुरा एक्सर्साइज राइट उसमा भएन भने गाह्रो हुने रहेछ। मेरो ढाडको पनि समस्या त छँदैछ, त्यो पनि थेरापिस्टहरूले विभिन्न तरिकाले एक गरेर थिचेर एक किसिमको एकदमै ढाडलाई अर्कै पेन हुन्छ, सिधा सुत्न पनि हुँदैन। र म आफ्नै तरिकाले 2-3 घन्टा मात्रै आराम गर्ने हो। रातिको मस्त रातिको निन्द्रा कहिले पनि हुँदैन, बोल्नुपर्छ, काम बोल्ने नै भएको हुनाले गाह्रो छ। कहाँ गयो के भयो किन फोन उठेन भनेर चिन्ता गरेका धेरै म्यासेजहरू आएको हुनाले मैले तपाईँलाई थोरै म जस्तो ड्रेसमा छु जस्तो छु होइन, म त्यस्तैमा तपाईँलाई इन्टरभ्यू बनाएँ। म कहिलेकाहीँ अब ड्रेसहरू फरक देख्नुहुन्छ नि होइन, त्यो मैले लगाइनँ किनभने मेरो शरीरभरि तेलै तेल लागिरहेछ, तेल मालिसहरू भएको अवस्था छ। र लुगालाई पनि फरकाउँदै होइन अब चेन्ज गर्दै लाउनेलाई यो हात दुखिराखेको अवस्था छ। यो गर्दन टाउको तल माथि भयो भने यस्तो सास फेर्न गाह्रो भएर दुख्छ कि कोही कसैले जान्नुभएको छ भने कमेन्टमा लेखिदिनु र मलाई फोन पनि गर्न सक्नुहुन्छ। मेरो भिडियो हेरिराख्नु भएको छ भने देशको अवस्था त तपाईँलाई थाहा छँदैछ होइन, त्यो बारे पनि भिडियो बनाउँला म। खासमा समाजमा विकृति बेथिति नराम्रा नराम्रा चिजहरूलाई बढी प्रचारमा ल्याउने, त्यसको वाह वाह गरेर हिँड्ने समाज एकदम भिन्दै छ, छुट्टै खालको छ। त्यो चिजलाई हामीले बोलेर बोल्न सक्दैनौँ, भनेर भन्न पनि सक्दैनौँ। अनगिन्ती छ जो कपाल गनेर सक्दैन भने जस्तै हो। र अहिले बिचमा चिसोको कारणले होला सायद मेरो कपाल पनि अत्यन्तै झरेको छ। म एक दिन तपाईँलाई मेरो कपाल झरेको देखाउँला पनि, यति कपाल झरेको छ, यति झरेको छ, कुरा नगर्नु। र जुन पाए त्यही साबुनले पनि नुहाउन मिल्दैन, तपाईँहरूलाई जानकारी दिन्छु। कहिलेकाहीँ सेम्पू परिवर्तन हुन्छन्, तर आयुर्वेदिक सेम्पूले नुहाउने गरिन्छ। र कतिपय चाहिँ पिना भिजाएर, पिनाले पनि तपाईँको आधी एक घन्टा पिना भिजाएर लाउनु भयो भने पनि ठिक हुन्छ। मलाई पनि त्यसले चाहिँ काम गरिरहेको अवस्था छ। सधैँ जति बेलै पिना लाएर नुहाउनु नि झ्याउ हुन्छ होइन, कपालहरू मैलो भइरहेको हुन्छ तेल दलेर। अब अहिलेको समयअनुसार चल्न पर्ने स्थिति पनि पानी खराबले पनि कपाल झरिरहेको हुन्छ, यस्तै छ। र मलाई के भयो भन्ने हिसाबमा तपाईँलाई मैले छोटो जानकारी दिन मात्रै आएको हो। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। म आराम हुँदैछु, निकै नै अलिक क्लियर आराम भएपछि यो म एक्सर्साइज गरिरहेको अवस्था छ र धेरै चाहिँ गर्न नमिल्ने भएको हुनाले डक्टरको सल्लाह पनि लिइरहेको छु। ठिक भएपछि म फेरि आइहाल्छु। मेरा पुराना भिडियोहरू पुराना चिजहरू हेर्दै हुनुहुन्छ। फेसबुकमा हात चलिरहेको छ, स्ट्याटस लेखिरहन्छु, दिमाग चल्छ, लेखिरहेको हुन्छु। हस् त, अब आजलाई चाहिँ मेरो मोबाइल नम्बर टिप्नु होला, 9842217162। नेपालीबाट बुझ्नु भएन भने 9842217162 यसै नम्बरमा सम्पर्क गरेर फोन लागेपछि मात्रै आउनुहोला र दुःख पाउनुहुन्छ भनेर। शरीर हो, कतिखेर के हुन्छ थाहा हुँदैन। फेरि म यो कमजोर भएर कहिले लड्ने कहिले चिप्लिने पनि भइरहेछ। यो समय मेरो चिना अनुसार त्यति राम्रो समय छैन। त्यही भएर म यसपालि जान्थेँ होइन अस्ट्रेलिया, पोहोरै अस्ट्रेलिया गयो। यसपालिको समय त्यति सुख छैन भने जस्तो लागेर अचम्म अचम्म भइरहेछ। कहिले बाथरुममै त्यो त तातो पानीमै बेहोस भएर त्यहीँ उकुसमुकुस हुँदो रहेछ, कहिले के। लौ है साथी हो, एकदमै ख्याल गर्नु होला, अन्य कुरामा नडराउनु होला। प्रकृतिको खेलसँग हाम्रो केही पनि लाग्दैन, को मर्ने को बाँच्ने टुङ्गो त छैन। वास्तवमा कतिखेर मर्ने कतिखेर बाँच्ने त छैन र मानिसहरू घमण्ड गरिरहेका छन्। यसरी ख्याल गर्नुहोला।
यात्रा गर्दाखेरि भने धेरै नै ध्यान दिनुहोला। यति भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।